महोत्तरीको जलेश्वरमा 3 प्रदर्शनकारीको मृत्यु, 4 जनाको अवस्था गम्भीर। सप्तरीको भारदहमा पनि 1 जनाको मृत्यु, ठाउँ ठाउँमा प्रदर्शन र आगजनी। सरकारले मधेसमा राज्य आतंक मचाएको तमलोपा अध्यक्ष ठाकुरको आरोप। अब उत्पन्न हुने परिस्थितिको जिम्मेवारी कंग्रेस एमाले लिनुपर्ने गच्छदारको चेतावनी। प्रमुख तीन दलबाट आन्दोलनरत पक्षलाई वार्ताका लागि पुनः आह्वान, वार्ताबाटै समस्या समाधान गर्न अपिल। संविधानको परिमार्जित विधेयकमाथि हिजो पनि दफावार छलफल। मधेसी मोर्चाका साथै राप्रपा नेपालबाट पनि बैठक बहिष्कार। र गाडी भाडा दरमा 2.2% घटाउने सहमति, न्यूनतम भाडा 13 रुपैयाँ। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना क्षेत्री। समाचार अब विस्तारमा। महोत्तरीको जलेश्वरमा प्रहरीको गोली लागेर 3 प्रदर्शनकारीको मृत्यु भएको छ। आन्दोलनकारीसँगको झडपसँगै प्रहरीले चलाएको गोली लागि जलेश्वर वडा नम्बर 7 का रोहन चौधरी, महोत्तरी वडा नम्बर 5 का रामविवेक यादव र जलेश्वर वडा नम्बर 14 का मुसुवा भनिने अमित कापरको मृत्यु भएको हो। गोली लागेका अन्य 3 जनाको अवस्था गम्भीर छ। सिगौनाका वीरेन्द्र बिच्छा, शिवेन्द्र महतो, एकडाराका शङ्कर पासवानको अवस्था गम्भीर छ। 3 जनाको मृत्युसँगै आक्रोशित आन्दोलनकारीले मनरा र बलुवा प्रहरी चौकीमा आगजनी गरेका छन्। त्यस्तै उनीहरूले इटहरुवा चौकीबाट प्रहरीहरूलाई भगाएका छन्। घटनापछि आक्रोशित प्रदर्शनकारीले जिल्ला न्यायाधीशको निवासमा आगजनी गरेका थिए। प्रदर्शनकारीले जिल्ला न्यायाधीशको निवासमा पनि आगजनी गरेका थिए। जलेश्वरमा हिजो आयोजना गर्ने भनिएको विरोध सभामा सहभागी हुन आएका आन्दोलनकारीले प्रहरीमाथि ढुङ्गा प्रहार गरेपछि झडप भएको थियो। यसैबीच स्थानीय प्रशासनले जलेश्वर आसपासमा कर्फ्यू लगाएको छ। सप्तरीको भारदहमा अवरुद्ध राजमार्ग खुलाउने क्रममा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा प्रहरीको गोली लागि एक प्रदर्शनकारीको मृत्यु भएको छ। प्रहरीको गोली लागि सप्तरी पोर्तहा गाविस वडा नम्बर 1 का 55 वर्षीय रामकृष्ण राउतको मृत्यु भएको हो। राउतको छातीमा गोली लागेको छ। हिजो बिहान 9 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत भारदह सडक खण्डमा मधेसी मोर्चाका कार्यकर्ताहरूले तेर्स्याएका रुख तथा ढुङ्गा प्रहरीले हटाएर यातायात खुलाउन खोज्दा झडप भएको हो। प्रहरीले सडक खुलाउन खोज्दा प्रदर्शनकारीले ढुङ्गा मुढा गर्न थालेपछि प्रहरीले दर्जनौं सेल अश्रु ग्यास रबरको गोली र हवाई फायर गर्दा पनि स्थिति नियन्त्रणमा आउन नसकेपछि गोली चलाएको प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवले जानकारी दिनुभयो। झडपमा प्रहरीतर्फ 28 जना र प्रदर्शनकारीतर्फ 50 जना भन्दा बढी घाइते भएका छन्। प्रहरीको गोली लागेका 4 प्रदर्शनकारीको अवस्था गम्भीर छ। प्रदर्शनकारीको मृत्युपछि स्थानीय प्रशासनले भारदह तथा पोर्ताहा आसपासका 500 मिटर क्षेत्रमा दिउँसो 2 बजेदेखि आज बिहान 6 बजेसम्मका लागि कर्फ्यू लगाएको थियो। त्यस्तै सप्तरीको राजमार्ग क्षेत्रमा हिजो राति 9 बजेदेखि अनिश्चितकालका लागि निषेधित क्षेत्र घोषणा गरिएको छ। कर्फ्यू निषेधाज्ञापछि पनि सप्तरीका विभिन्न स्थानमा प्रदर्शन भइरहेको छ। यता सिराहाको लाहानमा प्रहरीको गोली लागि 3 जना घाइते भएका छन्। झडपका क्रममा अन्य केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। प्रहरीले केही राउन्ड हवाई फायर र अश्रु ग्यास प्रहार गरेका थिए। त्यस्तै सिराहाकै मिर्चैया, गोलबजार लगायतका क्षेत्रमा पनि प्रदर्शन भएको छ। आन्दोलनकारीले ठाउँ ठाउँमा रुख ढालेर सडक अवरुद्ध पारेका छन्। यसैबीच सिराहाको कमलादेखि बलान नदीसम्म र चोहरुवादेखि सिराहा सदरमुकामका सडक क्षेत्रलाई हिजो राति 11 बजेबाट निषेधित क्षेत्र घोषणा गरेको थियो। निषेधित क्षेत्र आज बिहान 5 बजेसम्म जारी थियो। त्यस्तै मोरङको विराटनगर स्थित रानी क्षेत्र हिजो बिहानैदेखि तनावग्रस्त बन्यो। आन्दोलनकारीले चेकपोस्टमा आगजनी गरेपछि प्रहरीले 16 राउन्डभन्दा बढी हवाई फायर गरेको थियो। प्रदर्शनकारीले पोस्टमा रहेका सुरक्षाकर्मीमाथि पेट्रोल छर्केर आगो लगाउने प्रयास गरेपछि प्रहरीले हवाई फायर गरेको मोरङका प्रहरी प्रवक्ता डीएसपी प्रमोद ढुङ्गेलले जानकारी दिनुभयो। रानी क्षेत्रको भन्सार चेकपोस्ट स्थित प्रहरी कार्यालयमा पनि प्रदर्शनकारीले आगजनी गरेका छन्। प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्न थालेपछि स्थितिलाई नियन्त्रणमा लिन हवाई फायर गरेको प्रहरीले जनाएको छ।
यसैबीच विराटनगरको रानीमा भएको प्रदर्शनको समाचार सङ्कलन गर्न गएका सञ्चारकर्मी नवीन कर्ण सवार मोटरसाइकल आन्दोलनकारीले जलाएका छन्। आन्दोलनकारीले को 8 फ 2239 नम्बरको मोटरसाइकल जलाएका हुन्। त्यस्तै गोरखापत्रका संवाददाता जितेन्द्र ठाकुर पनि घाइते भएका छन्। आन्दोलनकारीले प्रहार गरेको इँटा लागेर उनीहरू घाइते भएका हुन्। यसैबीच सुनसरीको लोकही स्थित ट्राफिक प्रहरी बेटमा प्रदर्शनकारीले आगजनी गरेका छन्। धनुषामा कार्यरत निजामती कर्मचारी सहित पेसाकर्मीहरूको संयुक्त सञ्जालले जनकपुरमा बृहत मौन जुलुस निकालेको छ। 1000 भन्दा बढीको संख्यामा रहेका निजामती कर्मचारी तथा पेसाकर्मीको मौन जुलुस जनकपुरको रामनन्द चोकबाट सुरु भई शिवचोकमा पुगेर कोणसभामा परिणत भएको थियो। कोणसभामा कर्मचारी अगुवाहरूले मधेसवादी दलसँग विगतमा भएका सम्झौता कार्यान्वयनको माग गर्दै शान्तिपूर्ण आन्दोलनमा भइरहेको दमन सह्य नहुने चेतावनी दिएका छन्। उनीहरूले आन्दोलन विखण्डनका लागि नभई अधिकार प्राप्तिका लागि भएको समेत स्पष्ट पारे। निजामती कर्मचारी, शिक्षक, प्राध्यापक, स्वास्थ्यकर्मी, चिकित्सक लगायतले विभिन्न पेसाकर्मीहरूको संयुक्त भेलाबाट गठन भएको संयुक्त पेसाकर्मी सञ्जालले आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै मौन जुलुस निकालेको हो। यसअघि धनुषाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले मंगलबार कर्मचारीलाई राजनैतिक ब्यानरमा हुने कार्यक्रममा सहभागी भएको पाए कारबाही गर्ने चेतावनी दिनुभएको थियो। तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष महन्त ठाकुरले सरकारले मधेसमा आतंक मचाएको आरोप लगाउनु भएको छ। तमलोपाले हिजो भैरवामा गरेको कार्यक्रममा अध्यक्ष ठाकुरले राज्यले मधेसका जिल्लामा कर्फ्यू र निषेधित क्षेत्र घोषणा गरेर नपुगी सेना समेत परिचालन गरी जनतालाई आतंकित बनाएको आरोप लगाउनु भएको हो। उहाँले राज्य आतंकका कारण मधेसमा जनता शान्तिपूर्ण रूपमा हिडुल गर्न र बस्न समेत नपाएको बताउनुभयो। अध्यक्ष ठाकुरले सरकारले विगतमा गरेका 8 बुँदे सम्झौता कार्यान्वयन नगरेसम्म वार्ताको औचित्य नभएको स्पष्ट पार्नुभयो। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डसँग पछिल्लो अवस्थाबारे आफूले छलफल गरेको भन्दै सरकार र दलहरूसँग मधेसीका मागबारे छलफल गर्ने आश्वासन दिएको पनि उहाँले जानकारी दिनुभयो। विजय गच्छदार नेतृत्वको संघीय लोकतान्त्रिक मोर्चाले जबरजस्ती संविधान जारी गरे त्यसबाट उत्पन्न हुने परिस्थितिको जिम्मेवारी कंग्रेस एमाले लिनुपर्ने चेतावनी दिनुभएको छ। फोरम लोकतान्त्रिकको कार्यालयमा हिजो बसेको मोर्चाको बैठकले यथास्थितिमा जारी हुने संविधानले परिस्थिति झन बिग्रने भन्दै बिग्रदो परिस्थितिको जिम्मेवारी एमाले र कंग्रेसले लिनुपर्ने निष्कर्ष निकालेको हो। बैठकमा संविधान निर्माण प्रक्रियामा सहभागी नहुने मोर्चाको निर्णयपछि भावी कार्यक्रमबारे समेत छलफल भएको फोरम लोकतान्त्रिकका उपाध्यक्ष जितेन्द्र देवले जानकारी दिनुभयो। संविधान जारी गर्ने समय सारेर छलफल गर्नुभन्दा पनि प्रमुख दल र सरकार आन्दोलनलाई दमन गर्न उत्रेकाले आफूहरू आन्दोलनमा जान बाध्य भएको मोर्चाको भनाइ छ। सगरमाथा समाचारमा एकैछिन विश्रामपछि प्रमुख तीन दलबाट आन्दोलनरत पक्षलाई वार्ताका लागि पुनः आह्वान, वार्ताबाटै समस्या समाधान गर्न अपिल। संविधानको परिमार्जित विधेयकमाथि हिजो पनि दफावार छलफल, मधेसी मोर्चाका साथै राप्रपा नेपालबाट पनि बैठक बहिष्कार। र गाडी भाडा दरमा 2.2% घटाउने सहमति, न्यूनतम भाडा 13 रुपैयाँ। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी प्रसङ्ग। प्रमुख तीन दलले आन्दोलनरत पक्षलाई बन्द हडताल रोकेर वार्ता र संवादमा आउन पुनः आह्वान गरेका छन्। संविधान सभा भवन नयाँ बानेश्वरमा हिजो बसेको तीन दलको बैठकले बन्द हडताल फिर्ता लिई बिना शर्त वार्तामा आउन आन्दोलनरत पक्षलाई आग्रह गरेको हो। तीन दलका तीन शीर्ष नेताहरूले संविधान सभाको बहस अन्तिम चरणमा पुगेको जिकिर गर्दै सबै समस्याको समाधान शान्तिपूर्ण तवरबाट खोज्न अपील गरेका छन्। उनीहरूले वार्ता र प्रक्रियासँगै अघि बढाइने भन्दै अहिलेको आवश्यकता आन्दोलन र हडताल नभई सबैको एकता भएको पनि बताएका छन्। यता मधेसी तथा थारू नेताहरूले भने वार्ताका लागि सेना फिर्ता, संविधान सभाको प्रक्रिया स्थगन र मधेसमा भइरहेको दमन रोकेर विगतका सहमति कार्यान्वयनको सुनिश्चितता लगायतका शर्त राख्दै आएका छन्।
संविधान सभामा हिजो पनि संविधानको परिमार्जित विधेयकमाथि संशोधनका प्रस्तावहरू प्रस्तुत गर्दै मस्यौदाको दफावार छलफलमा भाग लिने क्रम जारी छ। परिमार्जित विधेयकमाथि संशोधन दर्ता गराएका विभिन्न राजनैतिक दलका सभासदहरूले हिजोको बैठकबाट आफ्नो संशोधन प्रस्तावहरू प्रस्तुत गर्ने कार्यक्रम सुरु भएको थियो। संविधान सभा भवन नयाँ बानेश्वरमा जारी छलफलमा भाग लिँदै राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सभासद चित्रबहादुर केसीले तराईलाई पहाडबाट अलग गरेर प्रदेश घोषणा गर्नु गलत भएको जिकिर गर्दै यसमा संशोधन जरुरी रहेको बताउनुभयो। उहाँले प्रदेशको सीमाङ्कन पछि गर्ने भनी राजनैतिक तहमा भएको निर्णय उचित भए पनि त्यसलाई उल्ट्याएर अहिले नै सीमाङ्कन गर्न खोजेकाले नै समस्या उत्पन्न भएको बताउनुभयो। पार्टीको निर्देशन विपरीत संशोधन प्रस्ताव दर्ता गराएका नेपाली कंग्रेसका सभासद डाक्टर शेखर कोइरालाले प्रस्तावमा धेरै नकारात्मक शब्दहरू भएको र तिनलाई हटाउनु पर्ने बताउनुभयो। उहाँले संविधानको प्रस्तावमा बहुलवाद राख्न र धर्मनिरपेक्षता भन्ने शब्द हटाउन सुझाव दिनुभयो। उहाँले संविधान निर्माण प्रक्रियामा सबै पक्षलाई सहभागी गराउनु पर्ने भन्दै उहाँले राज्यको पुनर्संरचना आयोग छिटो बनाएर आन्दोलनरत पक्षसँग वार्ता गरी संविधान जारी गर्नुपर्ने बताउनुभयो। छलफलमा सहभागी हुँदै संशोधन प्रस्ताव दर्ता गराएका सभासदहरूले संशोधन प्रस्तावमाथिको छलफल प्रक्रियामै मात्रै सीमित हुन नहुने बताएका थिए। आन्दोलनरत दल तथा समूहका माग सम्बोधन नगरेको भनेर असन्तुष्टि जनाउँदै संविधान लेखन प्रक्रियाबाट दल र सभासद भटाभट बाहिर थालेका छन्। मधेस केन्द्रित सभासद मात्र होइन, संविधान सभाको चौथो ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पनि संविधान लेखन प्रक्रियाबाट अलग भएको छ। प्रक्रिया अघि बढाउन चाहने दलहरूभित्रै पनि चरम असन्तुष्टि छ। हरि नेउपानेको रिपोर्ट।
संविधानसभा अधिकांश मधेस केन्द्रित दलले बहिष्कार गरेका छन्। मंगलबारसम्म बैठकमा सहभागी भई बहिष्कार गर्ने गरेका मधेस केन्द्रित दलले बुधबार सहभागी नै भएनन्। संविधानसभा बहिष्कार गर्ने दलको सूचीमा अब राप्रपा नेपाल पनि थपिएको छ। बुधबार राप्रपा नेपालले पनि संविधानसभा बहिष्कार गर्यो। यसअघि मंगलबार विजय कुमार गच्छदार नेतृत्वको मधेसी जनअधिकार फोरम लोकतान्त्रिक संविधान निर्माण प्रक्रियाबाट अलग भएको थियो। शरद सिंह भण्डारी नेतृत्वको राष्ट्रिय मधेस समाजवादी पार्टी र राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक पनि संविधान लेखन प्रक्रियाबाट अलग भएका छन्। यति मात्र होइन, अनिल कुमार झा नेतृत्वको नेपाल सद्भावना पार्टी, थरुहट तराई पार्टी, संघीय लोकतान्त्रिक मञ्च थरुहटले संविधान लेखन प्रक्रियाबाट बाहिरिसकेको छ। त्यस्तै गङ्गा चौधरी सहित स्वतन्त्र सभासद चन्द्रेश्वर झा, ए माओवादीका सभासद प्रभु शाह पनि प्रक्रियाबाट अलग भएको जनाएका छन्। त्यस्तै राजेन्द्र महतो नेतृत्वको सद्भावना पार्टीका 6 सभासदले भने संविधान सभाबाटै राजीनामा दिइसकेका छन्। संघीय राज्यको सीमाङ्कनमा असन्तुष्टि जनाउँदै सत्तारूढ नेपाली काङ्ग्रेसका मधेस केन्द्रित सभासद पार्टी सभापति एवं प्रधानमन्त्रीलाई भेटेर गुनासो गरिरहेका छन्। एकीकृत माओवादीभित्र पनि असन्तुष्ट थारू र मधेसी सभासदले अध्यक्ष पुष्पकमल दाहाललाई भेटेर गुनासो पोखेका छन्। ए माओवादीकै वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि सामाजिक सञ्जाल मार्फत आन्दोलनकारीको समस्या समाधान हुनुपर्ने तर्क गरिरहेका छन्। यता नेकपा एमाले भने कम्तीमा संशोधन नै राख्न नदिने गरी छलफलमा बोल्न पनि रोक लगाएको छ। आन्दोलनरत मधेस केन्द्रित दलको माग भनेकै तराईमा दुई प्रदेश छ। शीर्ष नेताले बालुवाटारमा बसेर गरेको राज्यको प्लटिङमा सुरुमा 6 प्रदेशमा सहमति भयो, पछि 7मा पुगे। स्वार्थ अनुकूल गरेको राज्य पुनर्संरचनामा सहभागी फोरम लोकतान्त्रिकका अध्यक्षलाई यसैमा चित्त बुझेन।
8 प्रदेशमा सहमति भएको थियो। 8 प्रदेशको सहमति जुन 16 बुँदेमा भएको थियो त्यसबाट डिभिएट भएको हुनाले यो समस्या उत्पन्न भएको हो। त्यसकारण 8बाट 6मा किन गएको, मेरो सहमति थिएन त्यहाँ। 7बाट 6बाट फेरि 7मा किन उक्लेको चढेको, जब 7मा उक्लिनु भयो भने 8 किन पुग्नु भएन, 8मा किन पुग्नु भएन, मेरो त्यहाँ चाहिँ ठुलो घोर आपत्ति थियो। त्यो 7ले त थारू आदिवासी जनजातिको मागलाई सम्बोधन गर्न सकेन, मधेसको आवाजलाई सम्बोधन गर्न सकेन।
हुन पनि विरोध गरिरहेका दललाई समेट्ने सार्थक प्रयास हुन सकेन। सत्तारूढ दलका तर्फबाट आन्दोलनकारीसँग वार्ताको जिम्मेवारी लिएका प्रधानमन्त्री कोइरालाले पत्र त पठाए, तर वार्ताका लागि गम्भीर पहल भएन। आन्दोलनकारीले आन्दोलन जारी राखेपछि प्रमुख दलका शीर्ष नेताले विरोधका स्वरहरूको सम्बोधन हुने प्रयास जनाएका छन्, तर विरोधीको स्वर मत्थर हुने देखिएको छैन। यसले एक थान संविधान त आउनेछ, तर त्यसले विद्रोहको अर्को बिउ रोप्ने आशंका पैदा गरेको छ।
कुनै पनि मुलुकमा तपाईँले हेर्नुभयो भने संविधान जारीको जुन क्षण हुन्छ नि, त्यो क्षण भनेको उत्सवको क्षण हो, उल्लासको क्षण हो, खुसियालीको क्षण हो, दीपावली मनाउने क्षण हो। र आगामी दिनमा पनि वार्षिक रूपमै जुन दिन संविधान जारी हुन्छ, घोषणा हुन्छ, त्यो दिनलाई संविधान दिवसको रूपमा मनाउने चलन हुन्छ। तर नेपालको अहिलेको अवस्था कस्तो छ भने जुन दिन संविधान जारी हुन्छ त्यो मातमको दिनमा यो कर्फ्यूको अवस्थामा, के अरे निषेधाज्ञाको अवस्थामा, जनताले जलाइरहेको अवस्थामा, आगोका झिल्काहरू बलिरहेको अवस्थामा जारी हुने संविधान जुन हुन्छ नि, त्यो आफैमा शुभ र राम्रो सूचक, राम्रो वातावरणमा बन्ने शुभ र सुखदायी संविधान होला जस्तो मलाई लाग्दैन।
संविधान सभाका मधेसवादी र राप्रपा नेपाल लगायत दलका बहिष्कार र विरोधबीच आगामी 2 साताभित्र संविधान ल्याउने योजनामा संविधान सभा लागेको छ। तर यसरी आउने संविधान बहुसंख्यक नेपालीले 2007 सालदेखि देखेको सपना पूरा गर्ने संविधान हुन्छ कि जात, धर्म, भाषा भाषी बीचको एकता खलबल्याउने विवादको बिउ प्रश्न उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवर र सती सुवेदीका साथ हरि नेउपाने, काठमाडौँ।
सार्वजनिक सवारी साधनको भाडा दर 2.2% घटाउने सहमति भएको छ। पेट्रोलियम पदार्थमा घटेको मूल्य अनुसार बस तथा माइक्रो बसको भाडा दर न्यूनतम 13 रुपैयाँ कायम गर्ने सहमति भएको हो। सरकार यातायात व्यवसायी र उपभोक्ता अधिकार कर्मीबीच यातायात व्यवस्था विभागमा हिजो बसेको बैठकले नयाँ भाडा दर कायम गरेको हो। पछिल्लो सहमति अनुसार कायम गरिएको भाडा दर कडाइका साथ लागू गराउने विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले प्रतिबद्धता जनाउनुभयो। यातायात व्यवसायी राष्ट्रिय महासंघ नेपालका अध्यक्ष दिनेश भण्डारीले भने राजपत्रमा सूचना प्रकाशन हुने बित्तिकै भाडा दर लागू गरिने जानकारी दिनुभयो। उपत्यका बाहिर पनि 2.2% सवारी भाडा घटाउने सहमति भएको छ। सगरमाथा समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अस्ट्रेलियाले 12,000 सिरियालीलाई शरण दिने, इस्लामिक स्टेट विरुद्धको कारबाहीमा सहभागिता बढाउने घोषणा। र सेरेना विलियम्स युएस ओपन टेनिसको सेमिफाइनलमा दिदी भेनस विलियम्सलाई पराजित गर्न सफल। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाका प्रधानमन्त्री टोनी एबोटले 12,000 सिरियालीलाई शरण दिने र इस्लामिक स्टेट विरुद्धको कारबाहीमा आफ्नो सहभागिता एवं भूमिका बढाउने घोषणा गरेका छन्। अस्ट्रेलियाली प्रधानमन्त्री टोनी एबोटले सिरियाबाट विस्थापित भएका 12,000 सिरियाली अल्पसंख्यकलाई शरण दिन र IS विरुद्धको कारबाही बढाउन आफ्नो राष्ट्र तयार रहेको बताएका हुन्। दोस्रो विश्वयुद्ध यताकै विकराल रूप लिएको शरणार्थी समस्याले अहिले युरोपलाई अन्यल र तनावपूर्ण बनाइदिएको छ। अझ इस्लामिक स्टेट विद्रोहीले ज्यादती बढेपछि अवैध बाटो हुँदै युरोपेली मुलुक छिर्ने शरणार्थीको संख्या बढेपछि उनीहरूलाई शरण दिने विषयमा अन्यलता बढिरहेको छ। प्रधानमन्त्री एबोटले जोर्डन, लेबनान र टर्कीमा अस्थायी शरणको लागि आग्रह गरेको अल्पसंख्यकलाई स्थायी रूपमा शरण दिने प्रश्न पारेका छन्। यसैबीच अस्ट्रेलिया सरकारले संयुक्त राष्ट्रसङ्घलाई 3 करोड 20 लाख अमेरिकी डलर सिरिया र अमेरिका र इराकका छिमेकी राष्ट्रमा रहेका 2,40,000 शरणार्थीको सहयोगका लागि दिने भएको छ। IS विरुद्ध अमेरिकी गठबन्धनको हवाई कारबाहीमा अस्ट्रेलिया 12 महिनादेखि सहभागी भइरहेको भए पनि सिरियामा रहेका IS केन्द्रमा आक्रमण गर्न अमेरिकाले आग्रह गरेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार एकपटक फेरि। महोत्तरीको जलेश्वरमा 3 प्रदर्शनकारीको मृत्यु, 4 जनाको अवस्था गम्भीर। सप्तरीको भारदहमा पनि 1 जनाको मृत्यु, ठाउँ ठाउँमा प्रदर्शन र आगजनी। सरकारले मधेसमा राज्य आतंक मचाएको तमलोपा अध्यक्ष ठाकुरको आरोप। अब उत्पन्न हुने परिस्थितिको जिम्मेवारी कंग्रेस एमाले लिनुपर्ने गच्छदारको चेतावनी। प्रमुख 3 दलबाट आन्दोलनरत पक्षलाई वार्ताका लागि पुनः आह्वान, वार्ताबाटै समस्या समाधान गर्न अपिल। संविधानको परिमार्जित विधेयकमाथि हिजो पनि दफावार छलफल, मधेसी मोर्चाका साथै राप्रपा नेपालबाट पनि बैठक बहिष्कार। र गाडी भाडा दरमा 2.2% घटाउने सहमति, न्यूनतम भाडा 13 रुपैयाँ।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।